आजको भिडियोमा राउटर, होम राउटर जुन हुन्छ, वाइफाई राउटरहरू, तपाईँ एक तलामा बस्नुहुन्छ, यदि दुई तला माथि राख्नु छ भने त्यसलाई कन्फिगरेसन कसरी गर्ने र यो प्याकेट ट्रेसर र रियलमा कसरी हेर्ने त्यसको बारेमा भिडियो लिएर आएको छु, पुरै हेर्नुहोला। यो हाम्रो राउटर हुन्छ, यो राउटरमा यो जुन अर्कै कलरको हुन्छ भने त्यो वान लेखेको हुन्छ, चाहे इन्टरनेट लेखेको हुन्छ, अनि अर्को तिनवटा चारवटा पोर्ट एउटै कलरको हुन्छ जुन कि ल्यान्ड पोर्ट हुन्छ। यो ओएनयूमा हेर्नुहोस्, यहाँ चाहिँ इथरनेट पोर्ट भनेको यो हो, यो चारवटा भनेको ल्यान्ड पोर्ट हो। र तपाईँको यो यदि एउटै टिपी लिङ्क र अर्को पनि टिपी लिङ्क राउटर छ भने त्यसलाई कसरी जोड्ने र यो जोड्दाखेरि तपाईँको डिफल्ट जुन आइपी एड्रेस हुन्छ गेटवे र त्यो त्यसको पछाडि दिएको हुन्छ, यदि दिएको छैन भने त्यसलाई नि कसरी हेर्ने, त्यो प्याकेट ट्रेसर र रियलमा कसरी हुन्छ सबै म डिटेलमा भन्दै जानेछु। भिडियो लामो पनि हुनसक्छ तर हेर्नुपर्ने हुन्छ। र युजर नेम र पासवर्ड पनि त्यसको पछाडि दिएको हुन्छ। यदि दिएको छैन भने माने यो ओएनईको यदि यसमा पनि दिएको हुन्छ तर काम गरेन भने यो कम्पनीहरूले आफ्नो आफ्नो चाहिँ पासवर्ड युजर नेम दिइरहेको हुन्छ, त्यो फोन गरेर एकचोटि सोध्नुपर्ने हुन्छ। यसरी यो चाहिँ सुबिसुको गेटवे चाहिँ यो हो र उसको युजर नेम एडमिन जिपोन र पासवर्ड यो रहेको छ। यसरी अब हामीले प्याकेट ट्रेसर र रियलमा दुइटै कम्पेयर गर्दै लान्छौँ कसरी गर्ने भनेर। अब म चाहिँ सुरुमा प्याकेट ट्रेसर खोल्छु। यो प्याकेट ट्रेसरमा हामीले एउटा वाइफाई राउटर लिन्छौँ, त्यसपछि हामीले एउटा पिसी लिन्छौँ अनि एउटा ल्यापटप लिन्छौँ। अब यो रियलमा हाम्रो राउटर छ भने यसलाई हामीले सिधै कुनै कम्प्युटरबाट जोड्नुपर्ने हुन्छ, त्यही भएर म यसलाई यो स्ट्रेट वायर थ्रु यसलाई इथरनेट पोर्टबाट, जहिले पनि इथरनेट पोर्ट भनेको ल्यान्ड पोर्ट हो, ल्यान्ड पोर्टबाट हामीले यो फास्ट इथरनेटमा जोड्नुपर्ने हुन्छ। अब यो राउटरको कुनै कम्प्युटरसँग जोडेर बल्ल कन्फिगरेसन गर्ने हो, त्यही भएर यो कन्फिगरेसन गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि यसको आइपी एड्रेस पहिला लिन्छौँ, स्ट्याटिक्स भन्दा हामीले डाइनामिक्स लिन्छौँ, किनभने स्ट्याटिक्स भनेको एउटा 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 गरेर लिने हो, डाइनामिक्स भनेको होललाई यसले अटोमेटिक लिन्छ। यदि यस्तो गर्नुभयो भने यदि डिएचसिपी फेल लेखेको छ भने फेरि तपाईँले स्ट्याटिक्समा गएर डाइनामिक्स गर्नुहोला। अनि यो डिएचसिपी सक्सेस लेख्यो, यसको आइपी एड्रेस 0 100 दिएछ। यस्तो गरौँ, हेर्नु 101 भयो। हामीले हेर्नुपर्ने हुन्छ डिफल्ट गेटवे 01 जुन छ। अब रियलमा कसरी थाहा हुन्छ, रियलमा के छ भन्दाखेरि यो हामीले सिएमडी कमान्ड खोल्नुपर्छ, विन्डोज are थिचेपछि सिएमडी कमान्ड खोल्छ र ncpa.cpl लेख्नुभयो भने तपाईँले सिधै त्यहाँ पुग्न सक्नुहुन्छ। यदि तपाईँले इथरनेटबाट जोड्नु भएको छ भने यहाँ त यो क्रस हुँदैन, यो हाम्रो वाइफाईबाट जोडेको छ, त्यही भएर वाइफाईमा गएर र यसमा पनि त्यही मेथड हो जुन मेथड यहाँ हुन्छ, यसमा गएर स्टेटसमा जानुभयो भने अनि यहाँ डिटेलमा जानुहुन्छ भने यहाँ हेर्नु डिफल्ट गेटवे लेखिरहेको हुन्छ, हेर्नु डिफल्ट गेटवे 254 यहाँ लेखिरहेछ। यही डिफल्ट गेटवे हामीले दिनुपर्ने हुन्छ। रियलमा यसरी हेर्ने हो। अब यसमा कसरी गर्ने भन्दाखेरि यसमा डिफल्ट गेटवे यहाँ दिइरहेछ 01 र यसको डिफल्ट गेटवे भयो 192.168.0.1 अनि यसको आइपी एड्रेस 192.168.0।
101। यो चाहिँ फरक परिरहेको हुन्छ, जतिचोटि तपाईँले यसलाई रिसेट गर्नुहुन्छ त्यतिचोटि यो फरक हुन्छ। र हामीले गर्ने तरिका चाहिँ रियलमा यस्तै गर्दै जाने हो। अब यो हामीले 101 पायौँ। अब के गर्नुपर्छ भन्दाखेरि रियलमा पनि कुनै ब्राउजर खोल्नुपर्ने हुन्छ। जस्तैमा यहाँ म यहाँ ब्राउजर खोल्छु, क्रोम ब्राउजर। अब यहाँ मैले त्यसको गेटवे 192.168.1.254 थियो, रियलको यो हो। जसरी यहाँ रियलमा छिर्दा युजर नेम पासवर्ड माग्छ, त्यसरी प्याकेट ट्रेसरमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो हामीले यहाँ पनि यो वेब ब्राउजर यसको छुट्टै हुन्छ। अब यसको के गर्नु पर्यो, यसको गेटवे यो रहेछ 192.168.0.1। यसमा यस्तो गर्ने, यसको पनि युजर नेम र पासवर्ड मागिरहेछ। जसरी यसमा हामीहरू युजर नेम र पासवर्ड मागिरहेछ। यसको सुबिसीको एडमिन जिपोन छ र पासवर्ड एलसी त्यो दिइरहेछ। जसरी यहाँ लगइन गर्नुभयो भने यहाँ छिर्नुहुन्छ, यहाँ छिर्नुभयो। त्यस्तै यसको युजर आइडी र पासवर्ड डिफल्ट तपाईँको एडमिन र एडमिन नै हुन्छ। यसरी यहाँ छिरिसकेपछि अब यसमा के हुन्छ भन्दाखेरि जहाँ एसएसआइडी हुन्छ त्यो भनेको वाइफाईको नाम हुन्छ। अब हेर्नु यो डिफल्ट लेखिरहेछ र यहाँ चाहिँ डिसेबल छ भन्दाखेरि के हुन्छ भन्दाखेरि अब तपाईँले यो ल्यापटपमा फर्स्टमा त यो वाइफाई एउटा पोर्ट लगाउनुपर्छ, नत्र काम गर्दैन। त्यसको लागि यसलाई अफ गर्नुपर्छ र यो रिमुभ गरेर यो WPC 3001 छ त्यो चाहिँ हाम्रो वाइफाईको हो। अब यसमा वाइफाईले काम अब यस्तो हो। अब चाहिँ यो हामीले पावर चाहिँ अन गरेको छैन, यो पावर अन गर्नुपर्छ। पावर अन गर्दाखेरि यो वाइफाई जुट्यो। वाइफाई किन जुट्यो भन्दाखेरि यसको मैले न युजर आइडी दिएछु न पासवर्ड दिएछु। त्यसको कन्फिगरेसन हामीले गर्ने के भन्दाखेरि वायरमा यो मैले अहिले यहाँ हेर्नु पासवर्ड यो वाइफाईको नाम के रहेछ भन्दाखेरि यहाँ गएर रिफ्रेस गर्नुपर्छ। डिफल्ट लेखिरहेछ र यहाँ गएर कनेक्ट गर्नुपर्छ, यो कनेक्ट हुन्छ। तर यो हामीले राउटर जोड्नुको कारण के भन्दाखेरि अरूले पनि यो वाइफाईको नाम चेन्ज गर्ने र पासवर्ड चेन्ज गरेपछि अरूले यस्तो ल्यापटप चाहे मोबाइल जोडेर नचलाओस् भनेर हुन्छ। त्यही भएर यसको मैले धरु राख्छु एसएसआइडी वाइफाईको नेम, र यो साइडमा जानुभयो भने यसमा पासवर्ड यो डब्लुपी यो 2 लेखेको छ, यो अलि स्ट्रङ पासवर्ड हुन्छ, त्यही भएर यसमा राख्छु म। 8वटाभन्दा कम लिँदैन, त्यही भएर 1देखि 8सम्म लिएँ र यो म चाहिँ सेभ गर्छु। रियलमा पनि यस्तै गर्ने हो। अब हेर्नु यो चाहिँ यो जुन वाइफाई टिभी रहेको थियो त्यो गयो। अब के गर्नुपर्छ, यसलाई फेरि रिफ्रेस गर्नुपर्छ। त्यो वाइफाईको नाम चेन्ज गरेँ र यसमा अहिले कनेक्ट हुँदैन किनभने यो मैले पासवर्ड दिएछु। पासवर्ड दिइसकेपछि 1 2 3 4 5 6 7 8। अब कनेक्ट गर्दाखेरि यो चाहिँ कनेक्ट भयो। अब हेर्नु, अब अब यसको डिफल्ट गेटवे यहाँ दिइरहेछ। अब मैले यो कम्प्युटरसँग यो कम्प्युटर पिङ गर्छ कि गर्दैन त्यो हेर्नको लागि हेर्नु, यो कमान्डमा जानु अनि पिङ, अनि यो यसको आइडी यति रहेछ 192.168.0.101 हेऱ्यो भने यो पिङ भइरहेछ, यसको मतलब यो यहाँसम्म कनेक्सन छ। अब मैले यो मानौँ कि यो चाहिँ यो हाम्रो फर्स्ट फ्लोर हो, यो हाम्रो मानौँ कि फर्स्ट फ्लोर रहेछ। अब मैले अर्को राउटर सेकेन्ड फ्लोरमा जोड्नु पर्नेछ। अब यहाँ सेकेन्ड फ्लोरमा मलाई एउटा अर्को राउटर जोड्नु पर्नेछ, किनभने यो यसको रेन्ज यहाँसम्म जाँदैन। अनि अर्को मैले एउटा राउटर सेम अर्को राउटर ल्याएर म चाहिँ जोड्छु। यहाँ मैले एउटा राउटर जोडेँ, एउटा यहाँ पनि पिसी जोडेँ र एउटा ल्यापटप जोडेँ। अब यो हाम्रो सेकेन्ड फ्लोरमा छ। अब मलाई योबाट यहाँ जोड्नु छ भने एउटा कुरा के ध्यान राख्नु भन्दाखेरि यो वायरले तपाईँको यो त इन्टरनेटमा जोडिरहेको हुन्छ, त्यो एउटा इथरनेट पोर्ट हुन्छ, यसको तपाईँले इन्टरनेट पोर्टमा जोड्नुपर्ने हुन्छ। अनि एउटा वायर मानौँ मैले यहाँ यसलाई कन्फिगरेसन गर्नको लागि यहाँबाट यो जहिले नै इथरनेट पोर्टमा जोड्नुपर्ने हुन्छ। अब के हुन्छ भन्दाखेरि एउटा कुरा याद के गरेर राख्नु पर्यो, यो यसको गेटवे यो हो, अनि यसको गेटवे पनि यदि सेम छ भने यो सिस्को राउटर भएर यो बुझ्छ अनि यो अटोमेटिक काम गर्छ। तर हामीले के पढ्यो भन्दा router to router same to same डिभाइसमा cross wire र डिफ्रेन्ट डिभाइस छ भने जस्तै यो राउटर र यो सिपियु छ भने डेस्कटप छ भने यसमा स्ट्रेट वायर जोड्नुपर्छ। हेर्नु यहाँ आएपछि यहाँ चाहिँ यहाँ लेख्छ स्ट्रेट वायर, नत्र यो क्रस ओभर जोड्नुपर्ने हुन्छ। तर मैले यो स्ट्रेट वायरै जोडिदिएपछि काम गर्छ, सिस्कोले मात्रै काम गर्छ, अरूले गर्दैन। अरूमा के गर्नु पर्यो भन्दाखेरि यो जुन छ यसको आइपी एड्रेस जुन हुन्छ त्यो चेन्ज गर्नुपर्छ, नेटवर्क आइडी चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले फेरि यहीँ जानै पर्छ र कसरी चेन्ज गर्नु पर्यो भन्दाखेरि यहाँ छिर्नुपर्छ। त्यहाँ र यो राउटरबाट सिधै यहाँ जानु भनेको एउटै हो, तर हामीले यो प्याकेट ट्रेसर मात्रै छिर्न मिल्छ, त्यहाँ चाहिँ छिर्न मिल्दैन। तर मैले यो प्याकेट ट्रेसरबाट सिधै छिरेको। अब यसलाई म के गर्छु भन्दाखेरि यो क्लास सीको, क्लास सी कसरी थाहा हुन्छ भन्दाखेरि 192 देखि 223 सम्म छ भने यो क्लास सीको हुन्छ। र यो तिनवटा जुन बिट हुन्छ यो तिनवटा बिटमध्ये एउटा कुनै चेन्ज भयो भने नेटवर्क आइडी चेन्ज हुन्छ।
त्यही भएर म यसलाई 1 गरिदिन्छु। यो 1 गर्ने बित्तिकै यो नेटवर्क आइडी फरक हुन्छ। नेटवर्क राउटर टु राउटर जोड्नको लागि नेटवर्क आइडी फरक हुनुपर्छ। त्यही भएर यो नेटवर्क आइडी तपाईँले चेन्ज गरिदिनुहोस्। चेन्ज छ भने ठिकै छ, चेन्ज एउटै छ भने यो काम गर्दैन। तर सिस्को राउटर छ भने बाई डिफल्ट काम गरिरहन्छ, तर रियलमा टिपी लिङ्क र अरू अरू छ भने काम गर्दैन। त्यही भएर सकेसम्म यो तपाईँले यो चेन्ज गरिदिनुहोस्। यो तिनवटा मध्ये यो लास्टको एउटा चेन्ज गरिदिए नि हुन्छ। अनि यो चेन्ज गरिसकेपछि तपाईँले यो सेभ गरिदिनुहोस्। अब हेर्नुहोस्, यो 1.1 को छ हुनाले यसको अलि लामो भिडियो भयो नि, 192.168.1.1 छ यसको गेटवे। अब यसको तपाईँले हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो डाइनामिक्समा लानुपर्छ। अब हेर्नुहोस्, यसको गेट 1.1 आयो अनि यो 1.100 भन्नाले 1 देखि 100सम्म यो चाहिँ लिन्छ। यो सबै यहाँ लेखिरहेको हुन्छ। अब हेर्नु, यसलाई म चाहिँ यो पिसीलाई यो गेटवे यहाँ रहेछ, पिङ 192.168.0.101 गऱ्यो भने यो चाहिँ पिङ गर्छ, गर्नै पर्छ। यो गर्यो, एउटा चाहिँ यो कनेक्सनको सुरुमा लस हुन्छ, अब चाहिँ लस हुँदैन। हेर्नुहोस्, अब चाहिँ लस हुँदैन। यो के भयो भन्दाखेरि मेन मैले बुझाउन खोजेको के हो भन्दाखेरि यो यदि राउटरबाट अर्को यदि तपाईँ राउटर जोड्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले इथरनेट पोर्टमा जोड्नुहुन्छ, अर्को चाहिँ इन्टरनेट जुन पोर्ट अर्कै कलरको हुन्छ तपाईँको, यहाँ मैले भिडियोमा देखाएको थिएँ, यो जुन यो अर्कै कलरको हुन्छ, यहाँ येल्लोबाट यो चाहिँ ब्लू कलरमा जोड्नुपर्ने हुन्छ। र जोड्दाखेरि सेम राउटर छ भने यसको आइपी जुन हुन्छ त्यो चेन्ज गरिदिनु अनि बल्ल काम गर्छ, नत्र काम गर्दैन। यदि तपाईँले यहाँबाट यहाँ जोड्नुहुन्छ भने यो चाहिँ त्यसको लागि क्रस ओभर वायर युज गर्नुपर्छ। अब हेर्नु, यस्तोमा यो काम गर्यो। अब के भन्छ भन्दाखेरि कहिलेकाहीँ यो यसको भन्छ त्यो चेन्ज गरिदियो भने काम गर्छ, होइन डिएचसिपी जुन हुन्छ त्यो अफ गरिदियो भने काम गर्छ, तर त्यसमा एरर कहिलेकाहीँ आउँछ। तपाईँलाई म देखाउँछु। यो मैले 0 गरिदिएँ। सिस्को राउटर अरू अरू कुनै राउटर त्यस्तो हुन्छ त्यसमा काम गर्छ, तर म्याक्सिमममा यो प्रब्लम आउँछ। अब मैले 0.1 गरिदिएँ, दुइटैको गेटवे एउटै छ, यसको र यसको एउटै छ। अब हेर्नु, यो चाहिँ सिस्को राउटर भएको कारणले यो चाहिँ काम गर्छ। यसरी यो अफ यो गरेपछि यहाँको चाहिँ हाम्रो चेन्ज भएको छैन होला, यो चाहिँ चेन्ज भएको हुँदैन। यो 0.1 आयो। अब चाहिँ यो ल अब काम गर्यो। त्यो किनभने पहिलाकै आइपी एड्रेस लिएर थियो, त्यही भएर काम गर्यो। यो चाहिँ सिस्को राउटर भएकोले यो चाहिँ काम गर्छ। र यसलाई मैले यो डिसेबल गरिदिएँ भने यसमा चाहिँ यो काम गर्दैन। अब यो यसको डिएचसिपी डिसेबल गरिदिएँ, यो चाहिँ स्ट्रेट वायर छ भने यो चाहिँ अब चाहिँ काम चाहिँ गर्दैन। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि कम्प्युटरलाई एकचोटि अफ गरौँ, अन गरौँ। अब यो रिसेट भइसक्यो, फेरि लेख्नुपर्छ 192.168.0.101। अब चाहिँ यो DHCP of गरेपछि यसमा काम गर्दैन। यदि तपाईँले त्यो अफै गर्नु छ भने कसरी काम गर्छ भन्दाखेरि यो वायर जुन छ हाम्रो, यो वायरलाई हटाएर अब मैले यो क्रस ओभर यो ल्यान पोर्टबाट Ethernet port to Ethernet port मैले जोडिदिएँ भने यसमा चाहिँ काम गर्छ। अब हेर्नुहोस्, यो मैले फास्ट फरवर्ड गरिदिन्छु। अब यो चाहिँ DHCP of भए पनि यहाँ हेर्नु डिसेबल छ अहिले। अब चाहिँ यसले काम गर्छ। अब हेर्नु, अब चाहिँ काम गर्छ। यो क्रस ओभर वायर जोड्ने बित्तिकै यहाँदेखि यहाँसम्म कनेक्सन हुन्छ र यो जुन DHCP ए जुन राउटर छ त्यो राउटरले यहाँ चाहिँ दिन्छ। यो दुईटा लस भयो, अब चाहिँ लस हुँदैन। हेर्नुहोस्, क्रस ओभर भनेको सेम टु सेम डिभाइसमा क्रस ओभर जोड्नुभयो भने LAN port to LAN port जोड्नुभयो भने पनि काम गर्छ। यसरी हामीले सकेसम्म एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यदि अर्को राउटर लिनुहुन्छ भने सकेसम्म तपाईँले यो इथरनेट पोर्टबाट इन्टरनेट पोर्टमा जोड्नु र इन्टरनेट पोर्टमा जोडिसकेपछि तपाईँले त्यसको जुन आइपी एड्रेस हुन्छ गेटवे त्यसलाई फरक पारिदिनु अनि मजाले काम गर्छ। फेरि क्लास सी छ भने क्लास सीमै हाल्नु, फेरि BC नगर्नु, लास्टको तिनवटा मध्ये एउटा लास्टको एउटा चेन्ज गरिदिनु सक्यो। अब एउटा कुरा के भयो भन्दाखेरि सबै कुरा त भयो, अब मलाई यो एडमिन एडमिन पासवर्ड छ भने अरू सबैले चेन्ज गरिदिन सक्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि यो एडमिनिस्ट्रेटरमा गएर तपाईँको यहाँ हेर्नु राउटर पासवर्ड चेन्ज गर्नु भनेको छ। एडमिन एडमिन छ भने सबैले तपाईँको पासवर्ड यताउता चेन्ज गर्न सक्छ। त्यही भएर यो चाहिँ यहाँबाट एडमिनको पासवर्ड चेन्ज हुन्छ। मैले 1234 हालेँ, 1234 हालेँ। अब यसलाई मैले सेभ गरेँ अनि यसको वाइफाईको नाम टेक्निकल हालिदिन्छु अनि यसको पासवर्ड डिसेबल गरेर यसको पासवर्ड 87654321 हालिदिएँ। अब यो सेभ गर्छु। अब यो तिनटै यसमा चेन्ज भएको छ। अब यहाँबाट म ल्यापटपबाट यसलाई कन्ट्रोल गर्न खोज्छु। फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि यसको पावर अफ गर्नु पर्यो अनि यसलाई झिकेर हटाएर यो वाइफाईको डिभाइस जोडिदिनु पर्यो। अनि जोडिसकेपछि पावर अन गर्नु पर्यो। पावर अन गरेँ। त्यसपछि अब यहाँ जान्छु, यसमा जान्छु। अब हेर्नु, यो धरु र टेक्निकल दुइटैको यो धरु हो, त्यो टेक्निकल हो। टेक्निकलसँग यसलाई जोड्छु। यसको पासवर्ड चाहिँ 87654321।
जिटिसक्यो। अब मैले यो सुरुमा यसको पासवर्ड चेन्ज गरिसकेँ। अब म यो ब्राउजरबाट छिर्छु। तर त्यही भएर सकेसम्म कुनै पनि राउटर नयाँमा ल्याउनुहुन्छ भने त्यसलाई पहिला रिसेट गरिदिनु। रिसेट गरिसकेपछि तपाईँको जुन पछाडिको युजर आइडी र पासवर्ड दिएको हुन्छ त्यही हुन्छ। यदि चेन्ज गरिदियो भने गाह्रो हुन्छ, त्यही भएर पहिला रिसेट गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु 192.168.0.1। अब एडमिन थियो, पासवर्ड यसको थियो 1234। अब यसरी हामीले अब पासवर्ड चेन्ज गर्नको लागि एडमिनिस्ट्रेटरमा जाने अनि नत्र वायरलेसमा अब तपाईँको यो वाइफाईको नेम र पासवर्ड चेन्ज गर्न मिल्छ। यसरी हामीले राउटर टु राउटर जोड्नु पर्यो भने ध्यानमा के राख्नु पर्यो भने यसको इथरनेट पोर्ट र यसको इन्टरनेट पोर्ट जोड्नुपर्छ र आइपी एड्रेस चाहिँ चेन्ज गर्नुपर्छ। र आइपी एड्रेस चेन्ज गर्नुभयो भने सेम वायरले काम गर्छ। यदि क्रसओभर वायर युज गर्नुहुन्छ भने LAN port to LAN port जोडेर तपाईँले काम गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई स्ट्याटिक डाइनामिक्स काम कसरी गरेछ कि छैन त्यो हेर्नको लागि तपाईँले सिएमडी कमान्डमा छिरेर आइपी कन्फिग र अल गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ डिएचसिपी एनेबल छ भनेर यहाँ डिएचसिपी एनेबल एस लेख्छ। रियलमा यहाँ यस्तो लेख्छ अनि तपाईँलाई थाहा हुन्छ कि डिएचसिपीले काम गरेछ। स्ट्याटिक्समा चेन्ज कसरी गर्ने भन्दाखेरि त्यसको लागि सकेसम्म चेन्ज नगर्नु, तर चेन्ज गर्नै पर्यो भने कसरी हुन्छ भने यहाँ यसमै जानु, त्यसपछि यहाँ तपाईँ गएर स्टेटसमा जानुभयो, यहाँ डिटेलमा जानुभयो भने तपाईँको आइपी एड्रेस सबै देखाउँछ। यहाँ प्रोपर्टीमा जानुभयो भने तपाईँको यो भर्सन 4 लेखिरहेछ, यहाँ क्लिक गर्नुभयो भने होइन, यहाँ डबल क्लिक गर्नु अनि यो यहाँ यस्तो गर्नुभयो भने यहाँ आइपी एड्रेस सबनेट मास्क आफै लिन्छ, गेटवे यहाँ दिनुपर्छ। यो चाहिँ स्ट्याटिक्स भयो, त्यही भएर यो माथि आइपी एड्रेस हालिदिनु भयो डिएचसिपी आफैले जति दिनुपर्ने रहेछ दिन्छ। यसरी हामीले वाइफाईहरूको router to router connection easily गर्न सक्छौँ। हस्, भिडियो हेर्नुभएकोमा धन्यवाद।